जय मसीह, अभिवादन। गुड न्युज टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकलाई यतिखेर हामी एनसिएफ नेपालको 66औं प्रतिनिधि चुनावमा छौँ र यतिखेर हामीसँग आदरणीय पास्टर किरण दास हुनुहुन्छ। उहाँ यसपालि चुनावको प्रतिनिधि पनि हुनुहुन्छ अथवा उम्मेदवार हुनुहुन्छ। स्वागत छ हजुरलाई कार्यक्रममा।
जय मसीह।
कस्तो महसुस भइरहेको छ, चुनाव भइरहेको छ?
यो अहिले एनसिएफको 66औं साधारण सभा गर्दै गर्दा र यो साधारण सभाले नयाँ नेतृत्व चयन गर्दै गर्दाखेरि उत्साहपूर्ण सहभागिता छ।
हजुर। हजुर।
त्यसको अर्थमा यो एकदम सफल भइराखेको छ हैन। 700 भन्दा धेरै चर्चहरूको सहभागिता भएको हुनाले सफल हुँदै गइराखेको छ। त्यसमा म एकदमै खुसी छु। यसको अर्थ एनसिएफले गर्दै आएको कामहरू मण्डलीले अझै प्रोत्साहन मण्डलीलाई बनाएको छ भन्ने कुरा र आगामी दिनहरूमा मण्डलीको निम्ति एनसिएफले अझ राम्रो काम गर्नुपर्छ भन्ने कुराको सन्देश पनि यो महाधिवेशनले दिइराखेको मलाई महसुस भएको छ।
जस्तो एनसिएफ नेपाल चाहिँ एउटा सम्पूर्ण नेपाली मण्डलीको एउटा गुरु भनेर पनि भनिन्छ होइन, एउटा पुरानो मण्डली, पिता मण्डली भनेर पनि भनिन्छ। अब हजुरले यसको नेतृत्व लिनुभयो भने होइन, चुनावबाट हजुर उम्मेदवार बन्नुभयो भने एनसिएफ नेपालले के आशा राख्ने अब, अथवा नेपाली इसाई मण्डलीले के आशा राख्ने हजुरबाट?
धेरै धन्यवाद। एनसिएफ नेपाल ऐतिहासिक छाता सङ्गति हो। नेपाली मण्डलीहरू, नेपाली क्रिस्चियनहरूको निम्ति ऐतिहासिक भएको हुनाले यसको जिम्मेवारी पनि अलिक बढी नै छ तुलनात्मक रूपमा अन्य छाता सङ्गतिसँग। त्यसले गर्दाखेरि नेपाली मण्डलीहरूको अपेक्षा अलिक धेरै छ एनसिएफ नेपालसँग। त्यो अपेक्षा पुरा गर्ने चुनौती त छँदैछ एक पाटोमा। अर्को पाटोमा हामीले कसरी हेरिराखेका छौँ भने एनसिएफ नेपाल आफै पनि संस्थागत रूपमा परिपक्व बन्दै विकसित बन्दै जानुपर्ने अवस्था छ। किन भन्दा नेपालका सम्पूर्ण चर्चहरूलाई प्रतिनिधित्व गर्ने ऐतिहासिक संस्था भएको कारणले गर्दा पहिलो कुरो यसले संस्थागत विकास गर्नै पर्छ।
हजुर।
अनि त्यो विकास भएर मात्र उसले समग्र नेपाली चर्चहरूको राष्ट्रिय प्रतिनिधित्व यसले गर्दछ। स्रोत संस्थाको रूपमा पनि यो स्थापित हुनुपर्ने भएको छ। त्यसले गर्दा नेपाली मण्डलीहरूले गरिरहेको आशा के हो भने जति पनि छाता सङ्गतिहरू छन्, जति पनि क्रिस्चियन संस्थाहरू छन्, तिनीहरूको एउटा एक प्रकारले आमा सङ्गति यो भएको हुनाले त्यो बढी जिम्मेवारी बोध हामीलाई भइराखेको छ। त्यसकारण हामी नेतृत्वमा अहिले चुनावको प्रक्रियामै छौँ। आज साँझसम्म सायद यसको नतिजा आउला है।
हजुर।
त्यस्तो कारणले पनि बढी जिम्मेवारी बोध भइरहेको छ अहिले होइन। एक किसिमको ठुलो भारी छ, यो भारी बोकेर हिँड्नुपर्ने छ भन्ने पनि त्यो बोध चाहिँ भइरहेको छ।
जस्तो एउटा प्रश्न मेरो मनमा अगाडिदेखि नै खेलिआएको कुरा चाहिँ के छ भने, जस्तो धेरै पास्टर बुवाहरूले त्यो गाउँमा होस् सहरमा होस् निकै धेरै योगदान दिनुहुन्छ क्या सेवकाईको लागि, तर कुनै पनि एउटा रोगको शिकार बनेपछि त्यही रोगले उहाँहरूलाई न मर्नु न बाँच्नु बनाउँछ, उपचार गर्ने खर्चहरू हुँदैन होइन, उपचारको लागि मण्डलीमा हात थाप्नुपर्ने अवस्था छ गुरुबाहरूले होइन। तर अब आउने नेतृत्वले यसको बारेमा के सोचिरहेको छ?
तपाईँले पास्टरहरूको सन्दर्भमा कुरा गर्नुभयो होला।
हजुर, पास्टर अगुवा लिडरहरूको सन्दर्भमा।
नेपालको सन्दर्भमा हरेक स्थानीय चर्चहरू धेरै इन्डिपेन्डेन्ट चर्चहरू छन्। ती चर्चहरू संस्थागत भइदिएको भए संस्थाले अलिकति हेर्थ्यो, अथवा सम्प्रदाय भएको भए सम्प्रदायले केही नीति नियमहरू बनाएर पास्टरहरूको लागि केही संरक्षण गर्थ्यो होला। तर स्वतन्त्र चर्चहरू धेरै भएकोमा यस्तो प्रक्रियाहरू विकास भइसकेका छैन। त्यसकारण अहिले हामीले पास्टरहरूको निम्ति पनि एउटा पास्टरल आयोग यसको मातहतमा रहनुपर्छ र पास्टरहरूलाई सहयोग जुटाउने काम यस्ता आकस्मिक कुराहरूमा, अब बिरामी भन्ने कुरा त आकस्मिक समस्याहरू हुन्, त्यसै गरिकन उनीहरूलाई पनि अझै परिपक्व जवाबदाही पनि बनाउनुपर्छ।
हजुर।
फेरि ती सबै गर्ने कुरामा छुट्टै एक किसिमको सेवाको सुरुवात गरेर संरचनाको स्थापना गरेर त्यो संरचनाले पास्टरहरूको निम्ति काम गरोस् भन्ने चाहिँ हाम्रो विचार विकास भइरहेको छ।
कोर्स।
सायद हामी त्यो नेतृत्वमा गयो भने एउटा यो पाटोको विकास हामी गर्छौँ जस्तो लाग्छ।
अब गुरुबा हजुरले उम्मेदवारी दिइराख्नु भएको छ, केही समयपछि अब उम्मेदवारी घोषणा पनि हुँदैछ, अनि समग्र नेपाली इसाई समाजले तपाईँलाई हेरिराख्नु भएको छ, अन्तिममा के भन्नुहुन्छ?
सम्पूर्ण 700 भन्दा धेरै प्रतिनिधिहरू अहिले यहाँ भेला हुनुभएको छ, उहाँलाई धन्यवाद दिन्छु। उत्साहपूर्ण उहाँहरू उपस्थिति हुनुभयो। अहिले मौसम पनि त्यति राम्रो होइन, बर्सातको समय थियो, गाउँघरमा खेती किसान गर्ने समय थियो र पनि यो बावजुद उहाँहरू यहाँ एनसिएफको यो अधिवेशनमा उपस्थित हुनु नै हाम्रो लागि गौरवको कुरा हो।
सहभागी मात्र हुनु भएन, यो सबै प्रक्रियामा भएर उहाँ जानुभयो। हामी आराधना चर्चको यो प्राङ्गणमा छौँ, होइन? यहाँ कठिन अवस्था त छ, होइन? यसका बावजुद पनि उहाँहरू बसेर धैर्य धारण गरेर यो प्रकारको प्रक्रियामा सहभागी, यो नयाँ प्रक्रिया हो। एनसिएफले आज जे गरिरहेको छ एउटा इतिहासमा यति साह्रो भएको थिएन जस्तो लाग्छ मलाई। यो पहिलोचोटि यो प्रक्रिया बनाएर यस अनुसार लिएर गइराखेको छन्। उहाँहरू सबै प्रक्रियामा सहभागी हुनुभएको। यसको अर्थ के हो भने उहाँहरूको अपेक्षा ठुलो छ, उहाँहरूको आशा ठुलो छ। उहाँहरूले एनसिएफप्रतिको जुन कनेक्टिभिटी छ त्यो एकदम बलियो उहाँहरूले बनाउनु भएको छ। साथसाथै एनसिएफमा सदस्य मण्डलीहरू मात्र होइनन्, एनसिएफमा नजोडिएका मण्डलीहरू पनि धेरै छन्। ती मण्डलीहरूले पनि एनसिएफको नेतृत्वलाई अहिले हेरिराखेको छन्। नयाँ नेतृत्व आउँदैछ, सायद केही परिवर्तनहरू हुन्छ होला, केही असल कामको सुरुवात हुन्छ होला भन्ने आशा उहाँहरूको पनि छ। त्यसै कारण मैले भने हामीहरूको काँधमा आउँदै गर्दाखेरि त्यो बोझको अनुभूति भइराखेको छ र हामी उत्तरदायी भएर, इमान्दार भएर मण्डलीलाई सम्बोधन गर्नुपर्छ। त्यस कारण यो आशा चाहिँ मण्डलीले गरिराखेको छ। हामी त्यतातिर अलि बढी संवेदनशील हुनुपर्छ कि जस्तो लागिरहेको छ।
हस्, धन्यवाद, व्यस्त समय दिनुभयो।
जय मसीह, धन्यवाद मलाई यो समय बोल्न दिनुभएको लागि।